आज चाहिँ अब पहिलो चाहिँ 정보मा के छ त भन्दा 한국의 인사 예절 भनेछ। 한국의 भनेको चाहिँ कोरियाको भनेको, यो चाहिँ कोरियाको, 인사 भनेको अभिवादन, त्यसपछि 예절 भनेको शिष्टाचार। ओके, ल कोरियाको अभिवादन शिष्टाचार भन्ने छ। अब कसरी त अब यसमा चाहिँ हामीले चाहिँ के सिक्ने त भन्दा कोही मान्छेलाई चाहिँ अभिवादन कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ है त। यहाँ जाउँ ल, अब किताबमै जाउँ। 한국에는 त 한국에는 भनेको कोरियामा चाहिँ भनेछ। कोरियामा चाहिँ 상대 따라 भनेछ। 상대 따라 भनेको 상대 भनेको चाहिँ दोस्रो व्यक्ति अथवा विपक्षी भन्छ। 상대 भनेको खास विपक्षी पनि भनिन्छ भने तपाईँको अर्को व्यक्ति है, अर्को व्यक्ति, ये तारा भनेको चाहिँ अनुसार भनेको है, अर्को व्यक्ति अनुसार इन्सा हानुन फाङसिकी भनेछ। अभिवादन गर्ने फाङसिक भनेको तरिका है, तरिका ठारुम्निदा भनेको फरक हुन्छ अरे। के भनेको त यहाँ कोरियामा चाहिँ दोस्रो व्यक्ति अथवा अर्को व्यक्ति भनेको छ, व्यक्ति अनुसार इन्सा गर्ने अभिवादन गर्ने तरिका फरक हुन्छ अरे। त्यसपछि छासिन बोदा भनेको आफूभन्दा, छासिन भनेको आफू छ, आफूभन्दा नाइगा माङ्खना भनेछ उमेर बढी हुनु अथवा छिबिगा नोफुन साराम एगेन हुन्छ। छिबी भनेको पद है, पद चाहिँ नोफुन साराम एगे भने चाहिँ उच्च भएको अथवा ठुलो भएको मानिसलाई चाहिँ 안녕하세요 अथवा नमस्ते तोनुन अथवा 안녕 भनेको चाहिँ हाई है, नेपालीमा चाहिँ अब छैन सानोलाई भन्ने हाई भन्ने, इङ्ग्लिसमा चाहिँ हाई भन्ने है। यो हाई सरी यहाँ 안녕하십니까 छ, 안녕하십니까 भन्ने छ। 안녕하십니까 भन्नाले चाहिँ ठुलो व्यक्तिलाई है, हामीले आदर गर्नुपर्ने व्यक्तिलाई चाहिँ हामीले 안녕하십니까 रागो मारहाम्य भनेको चाहिँ भनेर भनिन्छ। र भन्ने हुन्छ। यो म्य उम्यको अर्थ चाहिँ वाक्यको अन्तिममा आयो भने सँगै र साथै भन्ने अर्थ प्रयोग हुन्छ। र खोगेरुल सोगी गना भनिन्छ। खोगे भनेको मुन्टो, सोगी गना झुकाएर हैन, झुकाउनु अथवा हरिरुल खुफ्यो इन्सा हामीले भन्छ, कम्मर चाहिँ यसरी झुक्याएर चाहिँ अभिवादन गर्नुपर्ने हुन्छ। ओके, ल यो अभिवादन गर्ने तरिका चाहिँ अब खास चाहिँ यहाँ सिकाइरहेको छ, म अन्तिममा फेरि सिकाइदिन्छु ल। त्यसपछि अर्को जाउँ, यहाँ खोगेरुल सोगिगना हरिरुल खुफिनुन गसुन भनेछ। अब यो मुन्टो झुकाउनु अथवा कम्मर चाहिँ झुकाउने कुरा चाहिँ 상대방 ए देहान भनेछ है, विपक्षीको बारेमा चाहिँ विपक्षी, 상대방 भनेको विपक्षी अथवा दोस्रो व्यक्तिको बारेमा चाहिँ 존경을 나타내는 भनेछ। 존경을 나타내는 भन्नाले चाहिँ के हुन्छ, 존경 भनेको आदर हुन्छ है। ल आदरलाई बुझाउने यहाँ छेसु छ इम्निदा भनेको चाहिँ इसारा हो अथवा इसारा भनौँ अथवा भाव हो भन्न सकिन्छ। ओके, ल अब अभिवादन हामीले कसरी गर्ने त भन्दाखेरि म एउटा सानो हामीले स्किल टेस्टमा पनि सिकाउनु पर्छ। अभिवादन गर्ने तरिका छ। अभिवादन गर्दाखेरि यहाँ अहिले पुरा त देखिँदैन। अभिवादन गर्ने बेला चाहिँ सबैभन्दा पहिला हामी चट्ट सिधा उभिनुपर्छ है। चट्ट उभिएर चाहिँ हात चाहिँ तपाईँको चाहिँ हामी केटा मान्छेहरूले यसरी लक गरेर नाइटोको मुनि पनि यसरी राख्न सकिन्छ भने केटी मान्छेहरूले चाहिँ दायाँ हात माथि राखेर पनि गरिन्छ है। त्यसपछि केटा मान्छेले अर्को चाहिँ खल्तीसँगै हात राखेर यसरी टक्क सिधा बसेर चाहिँ पछि 안녕하세요 भनेर पहिला 안녕하세요 भनेर चाहिँ यसरी 35 डिग्री अथवा 30 डिग्री जति चाहिँ निहुरुनुपर्छ भन्छ पहिलोचोटि है। 30 डिग्री जति निहुरेर चाहिँ 안녕하세요 भनेर अभिवादन गर्नुपर्छ है। अभिवादन गर्दाखेरि यो आँखा चाहिँ जहिले नै हाम्रो भुइँमा हुनुपर्छ, त्यो चाहिँ नबिर्सनु होला है त। ल त्यसपछि तपाईँको अर्को चाहिँ यहाँ के भन्छ त 한편 자신보다 나이가 어리거나 भनेछ। अर्कोतर्फ भनेको यो एकातर्फ होइन कि अर्कोतर्फ अथवा अर्को कुरा भने जस्तै हो यो। अर्कोतर्फ चाहिँ 자신보다 나이가 어리거나 आफूभन्दा उमेर चाहिँ सानो हुनु है, कान्छो हुनु भन्छ हामी है, कान्छो हुनु वा 친한 사람에게는 भनेछ। 친한 भनेको घनिष्ठ मान्छेलाई चाहिँ 안녕이라고 말하며 भनेछ। 안녕 भनेर भन्छ र भनेछ। 안녕 भनेको अघि मैले भने यो चाहिँ हाई है, यो इङ्ग्लिसमा हाई भन्छ नि हामी सानोहरूलाई, आफू घनिष्ठ साथीहरूलाई हाई भने जस्तै हो यो। 안녕이라고 말하며 भनेको चाहिँ हाई भनेर भन्छ। र 한손을 가볍게 들거나 भनेछ एउटा हात 가볍게 भनेको हल्का हल्का उठाउनु अथवा 흔들어 반가움을 나타냅니다। 흔들어 भनेको हल्लाएर चाहिँ खुसीलाई चाहिँ व्यक्त गर्छ भनेछ अथवा खुसीलाई चाहिँ बुझाउँछ है। अर्कोतर्फ के भनेछ त फेरि एकचोटि भन्छ, 자신보다 나이가 어리거나 भनेको आफूभन्दा उमेर सानो हुनु अथवा 친한 사람에게는 भनेको चाहिँ घनिष्ठ मानिसलाई चाहिँ 안녕이라고 말하며 भनेछ हाई भनेर भन्छ। र 한손을 가볍게 들거나 रे एउटा हात हल्का उठाउनु अथवा हुन्द्र भनेको चाहिँ हल्लाएर 반가움을 나타냅니다 भने चाहिँ खुसीलाई चाहिँ बुझाउँछ। ओके, ल त्यसपछि हामी फेरि तल जाउँ। तल के छ त हेरौँ। 안녕하세요 अथवा 안녕하십니까 भनेछ। 안녕하세요, 안녕하십니까, 안녕 यो तिनवटै चाहिँ के हो त उन 인사하는 시간에 भनेछ अभिवादन गर्ने समयमा चाहिँ 상관없이 भनेछ। 상관없이 भनेको चाहिँ सम्बन्धित नगरी अथवा वास्ता नगरी 아침, 점심, 저녁 भनेको बिहान, दिउँसो, बेलुका अथवा साँझ, 언제든지 भनेको जुनसुकै बेला भनेको जहिलेसुकै अथवा जुनसुकै बेला है, जहिलेसुकै पनि भन्छ भने हामीले जुनसुकै बेला 사용할 수 있습니다 भनेको प्रयोग गर्न सकिन्छ भनेछ। ल अघिको चाहिँ हाम्रो यहाँ माथिको चाहिँ खास यो चित्रसँग मिल्छ। पछि तल जाउँ। 공적인 상황에서는 भनेछ। 공적인 भनेको चाहिँ औपचारिक अवस्थामा चाहिँ भनेको यो चाहिँ अब औपचारिक अवस्थामा चाहिँ 주로 प्राय 악수를 하며 भनेछ। 악수 भनेको हात मिलाउनु। ओके, यहाँनिर छ हात मिलाउनु है, हात मिलाउँछ र 인사합니다 भनेको अभिवादन गर्छ भनेछ। 다만 मात्र भनेर अलि फरक कुरा हुन्छ। मात्र 자신보다 나이가 훨씬 많거나 भनेछ है, आफूभन्दा उमेर चाहिँ एकदम बढी हुनु भनेछ, एकदम बढी हुनु अथवा 지위가 높은 사람에게는 भन्छ पद चाहिँ उच्च भएको व्यक्ति अथवा उच्च पदको व्यक्तिलाई 인사할 때는 अभिवादन गर्ने बेला चाहिँ 왼손 भनेछ। 왼손으로 भनेको चाहिँ देब्रे हाततिर चाहिँ 오른팔이 इना भनेछ। 오른팔 भनेको हाम्रो दायाँको पाखुरा, दायाँ हातको पाखुरा अथवा 오른손을 दायाँ हात 받치고 악수를 하는 것이 예의입니다 भन्छ। 받치고 भने चाहिँ यहाँ तल राखेर भनेको यो राखेर चाहिँ हात मिलाउने कुरा चाहिँ शिष्टाचार हो भनेछ है। जस्तै यहाँ भन्न खोजेको के त भने यसरी हात मिलायो भने हामी पनि यसरी हात एउटा हात तल राख्ने गर्छौँ होइन, त्यस्तै भनेको यो फाचिगो भनेको चाहिँ यहाँ मुनि राखेर चाहिँ हात मिलाउने कुरा चाहिँ शिष्टाचार हो। ल एकचोटि फेरि भन्छु म, 공적인 상황에서는 औपचारिक स्थानमा चाहिँ 주로 악수를 하며 प्राय हात मिलाउँछ र 인사합니다 भनेको अभिवादन गर्छ अरे। 다만 मात्र 자신보다 आफूभन्दा 나이가 훨씬 많거나 भनेछ एकदम धेरै हुनु अथवा 지위가 높은 사람에게 पद उच्च भएको मानिसलाई 인사할 때는 अभिवादन गर्ने बेला 왼손을 오른팔이나 भनेछ बायाँ हातलाई चाहिँ दायाँ पाखुरा अथवा 오른손을 받치고 भनेछ दायाँ हातको मुनि चाहिँ झुन्ड्याएर चाहिँ अथवा राखेर 악수를 하는 것이 예의입니다 भन्छ। हात मिलाउने कुरा चाहिँ शिष्टाचार हो भनेर यहाँ लेखेको छ। प्रायः जसो चाहिँ कोरियनहरूले फर्स्ट टाइम भेट्ने बेला एकचोटि चाहिँ हात मिलाउने चाहिँ है त। त्यसपछि परिचय भइसकेपछि दाजु हो भने हामीले मान्नु पर्यो, भाइ हो भने उसले हामीलाई मान्नुपर्ने हुन्छ।
ल यति बुझ्नुभयो यो।
मान्नु भन्नाले अलि शिष्ट भाषा चाहिँ बोल्नुपर्ने हुन्छ।
यसलाई चाहिँ घरमा फेरि राम्रोसँग पढ्नु होला। ल।